कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अति प्रभावित अमेरिकी सहर न्युयोर्कस्थित ब्रोन्क्स चिडियाखानामा रहेको एक 4 वर्षको मलायन पोथी बाघमा पनि कोरोना भाइरस पोजिटिभ पाइएको छ। आयोवास्थित राष्ट्रिय भेटेनरी सेवाको प्रयोगशालाले बाघमा कोरोना भाइरसको संक्रमण पुष्टि गरेको चिडियाखानाले जनाएको छ। चिडियाखानामा काम गर्ने व्यक्तिबाट बाघमा संक्रमण फैलिएको हुन सक्ने आशंका गरिएको छ। हामीले अति सावधानीपूर्वक बाघको परीक्षण गरेका छौँ र कोभिड-19 बारे प्राप्त यो ज्ञान नोभल कोरोना भाइरसलाई बुझ्नका लागि विश्वले गरिएको प्रयासलाई योगदान गर्ने विश्वास दिलाउन चाहन्छौँ, चिडियाखानाले आइतबार जानकारी गरेको विज्ञप्तिमा भनिएको छ। भाइरस संक्रमणका कारण बाघको आहार घटेको छ। यद्यपि भेटेनरी सेवा अन्तर्गत रहेको बाघ तेजिलो र चनाखो नै रहेको चिडियाखानाले बताएको छ। विभिन्न जनावरले नयाँ संक्रमणलाई विभिन्न तरिकाले प्रतिक्रिया जनाउने हुँदा बाघ र सिंह जस्ता जनावरमा भाइरस कसरी विकसित हुन्छ भन्ने अझै अज्ञात रहेको भन्दै चिडियाखानाले सबै जनावरलाई नजिकबाट निहाल्ने जनाएको छ। चिडियाखानाका अन्य ठूला जनावरमा भने भाइरसको कुनै लक्षण नदेखिएको विज्ञप्तिमा उल्लेख छ। न्युयोर्कमा कोरोना भाइरस संक्रमण फैलिएसँगै वन्यजन्तु संरक्षण समाजद्वारा सञ्चालित ब्रोन्क्स सहित चारवटै चिडियाखानामा मार्च 16बाट बन्द छन्। मानिसबाट जनावरमा कोरोना संक्रमण फैलिएकाले जनावरको संरक्षणका लागि थप कदम चालिने अधिकारीहरूले बताएका छन्।